तर तपाईँले प्रारम्भिक रूपमा अलिकति अन्यलता छ भनिसकेपछि स्वभावले मैले पटक पटक भनेको थिएँ, मिडियाबाट पनि भनेको थिएँ, पार्टीले लिएको संस्थागत निर्णय म कार्यान्वयन गर्न तयार छु। मेरो कुनै दाबी छैन, आकाङ्क्षा छैन। अध्यक्षलाई पनि त्यही भनेको थिएँ, हरिबोल गजुरेल कमरेडलाई पनि जुन दिन पार्टीले सिफारिस गर्ने बैठक थियो, कार्यालयको बैठक बसिरहेको थियो, त्यही दिन हरिबोल कमरेड म 4 घन्टा सँगै बसेको थियौँ, खाना घरमै खाएको, सँगै खाएको। उहाँले मैले भनेको थिएँ, दाइ तपाईँ लड्ने भने टिकट लिएर आउनु होला, म एकमा चौला। उहाँले भन्नुभयो अध्यक्ष तपाईँ र म बसेर लिखित सहमति गर्नुपर्छ भने। के लिखित सहमति? जिताउने त्यो त हुँदैन, जिताउनु त जनताले हो। तपाईँ जानुहोस् अध्यक्षसँग कुरा गर्नुहोस्, अध्यक्षसँग कुरा गर्नुहोस्, अध्यक्षले मलाई बोलाउनु म आउँछु, तर टिकट लिएर आउनुहोस्, म टिकट लिन चाहिँ आउँदिनँ, दाइ जानु, सहज सहज छलफल गरेर हामी निक्लिया हो, त्यति हो। मैले हरिबोल कमरेडलाई भने, हरिबोल कमरेड कि निर्णय सच्याउनुहोस् कि कार्यान्वयन गर्नुहोस् है, तपाईँ हाम्रो सिनियर नेता, पार्टीको प्रदेश इन्चार्ज, पदाधिकारी, हाम्रो अभिभावक, निर्णय सच्याउँदा मेरो कुनै आपत्ति छैन, कि निर्णय सच्याउनुहोस् कि कार्यान्वयन गर्नुहोस्, मेरो त्यति थियो। उहाँ कमरेडलाई नि भने तपाईँले लिखित केही कार्यशैलीगत केही कमजोरी छन् भने लिखित चाहिँ अब प्रतिबद्धता जाहेर गर्नु पर्यो भन्नु, त्यो पनि मान्छु म। लान्छना आरोप स्वीकार्दिनँ, लान्छना स्वीकार्दिनँ। मेरा खराबी पत्ता लगाउने कोही छ भने त्यो त गुरु हो, खराबी लिखित रूपमा आउनुहोस्, म बाई लेटर एग्रिमेन्ट गरिदिन्छु र पार्टीले टिकट जसलाई दिनु भन्छ त्यही दिन्छु, तर पार्टीले भन्नुपर्छ, कसैले आकाङ्क्षा राखेर हुँदैन भन्यो। गङ्गा कमरेडले जानुभयो, के भयो भएन उहाँले राख्नुहुन्छ। अन्तत पार्टीले ल अब तपाईँले उम्मेदवारी दर्ता गर्ने भनेपछि पार्टीले दिएको जिम्मेवारी वहन गर्नु के अपराध हो? पार्टीले दिएको जिम्मेवारी वहन गर्नु अपराध होइन भन्ने लाग्छ। महेश्वरजीले जो टिकटको अपेक्षा मलाई त थाहा छैन, मलाई एकपटक पनि म लड्छु उहाँले नि भन्नु भएन, एकपटक पनि न हरिबोल कमरेडले भन्नुभएको छ न महेश्वरजीले भन्नुभएको छ। पार्टीले निर्णय गर्यो, निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा कहाँनिर चाहिँ विधि मिचियो? तल्लो कमिटी माथिल्लो कमिटी अधीनस्थ हुन्छ भन्ने कुरा त प्रष्ट थाहा छ नि त। यस कारणले गर्दा पार्टीभित्रका केही समस्याहरू, संस्थागत निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा भएका केही त्रुटिहरू जसले कमजोरी गरेको छ, मैले भनेको छ जसले कमजोरी गर्छ त्यही कमजोर बन्छ। मैले धेरै त उच्च सम्मान गर्दै हाम्रा मित्रहरूलाई फागुन 21 गतेसम्म त तपाईँहरू मुढा बोक्नु होला, सायद बोक्नुहुन्न, हाम्रो छलफल त जारी नै छ। फागुन 21 पछि 22मा त मुढा हुँदैन, तर फागुन 22मा पनि नेपाली कम्युनिस्ट पार्टी हुन्छ, तारा चुनाव चिन्ह हुन्छ, यो चाहिँ ख्याल गर्नुहोला। फागुन 22 पछि फेरि फर्केर आएर यो तारा चुनाव चिन्ह र फेरि हँसिया थोडा मेरै हो भन्ने परिस्थिति चाहिँ अब हुन दिइन्न। परेको बेलामा धोका दिने, बेइमानी गर्ने, गद्दारी गर्ने, अनि त्यसपछि फेरि फेरि मै हुँ भन्ने चिज चाहिँ अब रहँदैन, अब रहँदैन। तर त्यो ठाउँसम्म पुग्दैन। पर्याप्त हामीले छलफल समन्वय गरिरहेका छौँ। कमजोरी सच्याउने अवसर छ, उहाँहरूले पनि आफ्नो कमजोरी सच्याउने अवसर छ, मैले गरेका कमजोरी छन् भने सच्याउने अवसर छ, म सच्याउन तयार छु। तर सच्याउनै नसक्ने गल्ती मबाट भएको छैन। हामीले लिएको विचारलाई व्यवहारिक कार्यान्वयनको निम्ति, संविधानको व्यवहारिक कार्यान्वयन गर्न, संविधानको अग्रगामी संशोधन गर्न संसदमा हाम्रो बहुमत सङ्ख्या चाहिन्छ। सरकार निर्माण गर्न निम्ति संसदमा स्वभावले बहुमत सांसदहरू चाहिने गर्छ। बहुमत सांसद नभइकन सरकार निर्माण गर्न सकिन्न। बहुमत सांसद जोसँग छ उसले सरकार चलाउँछ। हिजो बहुमत सांसद कोसँग थियो? काङ्ग्रेस एमालेसँग थियो। झन्डै दुईटै बहुमत नजिकको काङ्ग्रेस एमालेको संयुक्त सरकार सङ्ख्या नपुगेर ढलेको होइन, उनीहरूले गलत काम गरेर ढलेको हो। सरकार मात्र ढलेन, यहाँलाई थाहा छ, सिङ्गो देश खरानी बन्यो। सरकार मात्र, ओली सरकार मात्र ढलेको होइन, सिङ्गो देश खरानी मात्र बनेन, 76 जनाको बलिदान भयो। 76 जनाको रगतले लतपतिको अनुहार बोकेर बालुवाटारबाट भागेर, हेलिकप्टरमा भागेर सुपारीटार ब्यारेक नजिकका ब्यारेकमा पनि सेनाहरूले हामी सुरक्षा दिन सक्दैनौँ भनेपछि हेटौँडाको सुपारीटार ब्यारेकमा भागेर पुगेका पात्रहरू को हुन् तपाईँ हामीलाई राम्रोसँग थाहा छ। तिनै पात्रहरू अहिले निर्वाचनमा जनताको बिचमा भोट माग्न कसरी जान्छन्, कसरी गएका छन् मलाई थाहा छैन। म त 20 दिनभन्दा बढी जनताको बिचमा पुगेको छु र आजको दिनसम्म ती पात्र र ती पार्टीहरूसँग जम्का भेट भएको पनि छैन, जनताको बिच पुगेका पनि छैनन्। अहिले फेरि आगामी फागुन 21को निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेदवार त्यो पार्टीले तोकेको छ। अचम्म लाग्छ, प्रधानमन्त्री हुँदाहुँदै रगतले लतपतिको अनुहार हातहरू बोकेर बालुवाटारबाट सुपारीटार हुँदै गुन्डु पुगेका पात्र फेरि किन चाहियो प्रधानमन्त्री यो मुलुकलाई? जलाउन बाँकी केही छ? सिंहदरबार बालुवाटार जलाइसक्यो, सिङ्गो व्यवस्थापिका कार्यपालिका र न्यायपालिका सबै संरचना ध्वस्त भइसके।
नेपाल आमाका गरिबका छोराछोरी 76 जनाको चाहिँ रगत पनि पिसके, फेरि के को लागि दोहोऱ्याउनु पर्यो प्रधानमन्त्री? के को लागि चाहियो संसदमा चाहिँ उहाँहरूको बहुमत सङ्ख्या? उहाँहरूसँग जवाब छैन। हुँदाहुँदै खराब काम गरेर बहिष्कृत भएका हुन्, अपदस्थ भएका हुन्। त्यसकारण सायद मलाई लाग्छ पछिल्लो समय नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार र त्यो संयुक्त सरकार नराम्रो काम गरेर अपदस्थ भएको सरकार बनाउन नेपाली जनता इच्छुक छैन, तयार छैन र नेपाली जनताले सहज ढङ्गले अस्वीकृत गरेको छ। नेपाली जनताले उहाँहरूलाई निर्वाचन अभियानमा पनि सजिलै हिँड्ने परिस्थिति बनेको अनुभव हामीले 20 दिनसम्म गरेका छैनौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।